हाम्रो मन खुसी हुन्छ, त्यही भएर हामी सफा गर्न आउँछौँ।
हजुर, हो हो हो,
नभएको खण्डमा म बाङदेल एमकेले नै मैले नै यहाँनिर चाहिँ, किन भन्दा तपाईँहरूले जुन स्थानमा
हजुर हजुर, ए हजुर हजुर।
जोडिएको छौँ कि दाइहरूसँग, अनि उहाँले भन्नुभयो 7 बजी।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म धरानको मुटु भानुचोकमा छु। आज चाहिँ हाम्रो सधैँ साप्ताहिक हाम्रो बिहिबार सफाइबार बेलुका सधैँ भानुचोकमा सफाइ हुन्छ र यति धेरै फोहोरहरू जम्मा पारिसक्नु भएको छ र प्रत्येक बिहिबार चाहिँ जनचेतनामूलक कार्यक्रम हुन्छ, किनभने हप्तामा एकचोटि यो सरसफाइ गरेर त केही हुन्न, तर पनि यहाँका सबै जनताहरूले देखेर र यहाँ हाम्रो यात्रुहरूले देखेर होइन केही सिकुन् केही गरून् भनेर अभियानहरू चालिरहनु भएको छ। र यसै गरेर धरानको यो तपाईँले देख्न सक्नुहुन्छ घन्टाघर, घन्टाघरबाट यसरी यहाँ सफा गरेर गइसक्नु भएको छ। यसरी सरसफाइ गर्दै हुनुहुँदो रहेछ है। अहिले चाहिँ धेरै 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 मात्रामा आइरहनु भएको छ। अहिले धरान पानमाराबाट पनि आउनु, ए सरी धरान 4बाट पनि आउनु भएको रहेछ।
हामीलाई मास्क, पन्जा, पानी अवश्य सहयोग गर्नुभएको छ, उहाँलाई अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यसरी
हर्क सम्मानको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। मास्क पन्जा हाम्रो अभियन्ताहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ।
नमस्कार नमस्कार सेवारो। ल हाम्रो उदय दाई, नमस्कार दाई। ल है ल है ल, भूपाल दाई पनि आउनु भएको रहेछ।
उता गएर म त कहिले सँगै हो नि, कहिले नछुट्ने हो।
है तपाईँहरू बेस्ट पार्टनर हो, तपाईँहरू दुईजना बेस्ट जोडी हो।
बेचोडी त होइन अब हो। ए ल ल ल।
ल
ठाउँबाट आउनुहुने उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि तपाईँहरूले हामीलाई जुन सहयोग गर्नुहुन्छ त्यो नै तपाईँहरूको सफलता पनि हो। किन भन्दा तपाईँहरूले जुन स्थानमा आफ्नो व्यवसाय चलाउनुहुन्छ, ट्याक्सी राखेर सर्भिस दिनुहुन्छ, त्यो स्थान सुन्दर सफा बनाउनुको लागि चाहिँ हामी यसरी निरन्तर लागि परिरहेका छौँ। त्यसै कारणले तपाईँहरूले हामीलाई मद्दत पनि गर्नुपर्छ। किनभने यो साझा अभियान हो, धराने आम नागरिक सम्पूर्णको अभियान हो र कुनै पनि ठाउँ, कुनै पनि जिल्ला, विदेशबाट आउने जति पनि हुनुहुन्छ उहाँहरू पहिलोपल्ट धरान आउँदाखेरि भानुचोकमा पहिलो पाइला चाहिँ टेक्नेछ। त्यसै कारणले भानुचोकलाई हामीले सरसफाइ अभियान किन चलाइरहेका छौँ, सफा किन गरिरहेका छौँ भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। साधारण भाषामा पनि तपाईँहरूले बुझ्नुहुनेछ। धरानको सुन्दर नगरी भानुचोकलाई सफा सुन्दर स्वास्थ्य राख्नको लागि, धरानलाई एउटा नमुना सहर बनाउनको लागि हामीले यो प्रयत्नहरू, यो अभियानहरू हामीले गर्दै आइरहेका छौँ। त्यसै कारणले तपाईँहरूको सहयोग हामीलाई खाँचो छ, तपाईँहरूले सहयोग गर्नुहोस्। किन भन्दाखेरि यो हाम्रो मात्रै अभियान होइन, आम धरानको नागरिकको अभियान हो, यो साझा अभियान हो। यसरी 20वटा वडाबाट प्रत्येक हप्ता साँझ 7 बजे घर घरबाट आएर चाहिँ हामीलाई यसरी धरानको भानुचोकलाई सफा बनाउनुको लागि चाहिँ हामीलाई यसरी साथ सपोर्ट सहयोग गरिरहनु भएको छ।
दाई नमस्कार।
नमस्ते।
ओहो, आज तपाईँहरूले सरसफाइ गरेको कति हप्ता पुग्यो?
आज सरसफाइ अभियान 77 हप्तामा सम्पन्न भइरहेको छ र आज हाम्रो अभियन्ताहरू पनि बाक्लो रूपमा उपस्थिति जनाइरहेको छ।
हजुर।
किनभने धरानलाई हामीले सुरुवातदेखि नै राम्रो सफा है सुन्दर देखोस् र अरूले हेर्दा पनि कति राम्रो होस् भन्ने हिसाबले यो हामीले अभियान चालेको छौँ। यो अभियान चलाउनु खेलाइची कुरो छैन, मामुली कुरो छैन। यो अभियानमा जति सामग्री चाहिन्छ प्रत्येक हप्ता हामीले एक डब्बा मास्क सकेकै हुन्छ, 2 डब्बा पन्जा सकेको हुन्छ। र त्यो पैसा भन्ने कुरो चाहिँ के हो भने हामीलाई दाताहरूले सहयोग गरेकोले हामीले गर्छौँ। र त्यो पैसा यदि हामीसँग चाहिँ नभएको खण्डमा म बाङदेल एमकेले नै मैले नै यहाँनिर चाहिँ त्यो पैसाहरू चाहिँ इन्भेस्ट गरेर मैले नै गरिरहेको हुन्छु व्यक्तिगत मैले, किनकि यो अभियान मैले अगुवाई गरिरहेको छु, मैले सञ्चालन गरिरहेको छु।
व्यक्तिगत
मेरो हर्क साम्पाङको भिजनमा है, मेरो हर्क साम्पाङले जुन मलाई यहाँनिर सरसफाइ अभियानको एउटा जिम्मा दिनुभएको छ, त्यसलाई चाहिँ मैले एउटा रेस्पोन्सिबिलिटी निभाएर है मैले धरानको लागि चाहिँ मैले चाहिँ लागि परेको छु।
जिम्मा दिनुभयो होइन? हजुर हजुर,
जसरी हुन्छ यो अभियानलाई पानी खुवाउने, मास्क किन्ने, तपाईँको पन्जा किन्ने पैसा यदि छैन भने पनि म आफै पनि किनेर चाहिँ मैले अभियानमा यसरी सरसहयोग यहाँ आउने अभियन्ताहरूलाई मैले दिइरहेको हुन्छु।
अभियन्ताहरूलाई दिनुहुन्छ,
किन भन्दाखेरि धरान एउटा सुन्दर नगरलाई सफा बनाउनको निम्ति यसरी म लागि परेको छु। र अवश्य नै यो सुनसरी अनलाइन मिडिया जति पनि हेर्नुहुन्छ उहाँहरूलाई पक्कै पनि यसरी बाङदेल एमके लागिरहेको छ भन्ने तपाईँहरूलाई पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। र हाम्रो यसरी अभियन्ताहरू पनि लागि परेको छ र यहाँनिर अलिकति सहयोगको पनि खाँचो छ भने तपाईँले पक्कै पनि मैले अहिले यो इन्टरभ्यू फेस गरिरहँदा बुझ्नु सक्नुहुनेछ। र गर्नु सक्नुहुनेले हामीलाई 1000 रुपियाँ 1500 पनि सहयोग गर्नु सक्नुहुन्छ। किन भन्दाखेरि आजको दिनमा दुईटा बाक्सा, दुई बाकस पन्जा, एक डब्बा मास्क र 2 कार्टुन पानी चाहिँ चलेकै हुन्छ। अब त्यो पैसा कसले दिन्छ त? मैले त हर्क साम्पाङलाई मागेको छुइनँ होइन, अनि कुनै मान्छेलाई पनि के अरे घर घर गएर मागेको छुइनँ। तर मैले के नै अनुरोध चाहिँ गर्छु, सहयोग गरिदिनुहोस् है।
हजुर,
यदि तपाईँहरू विकास चाहनुहुन्छ, विकास प्रेमी कसै पनि एउटा धर्मात्मा मान्छेहरू छ भनेदेखि सहयोग गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई चाहिँ अनुरोध मात्रै गर्छु।
अनुरोध गर्नुहुन्छ।
अब दिनु नदिनु उहाँहरू दाताहरूको विचार हो है। त्यसै कारणले गर्दा यसरी अभियान चलाइरहेको छु। आज 77 हप्ताको अभियान।
ओहो, र के अरे दाइ होइन, हजुर बोल्दा बोल्दै हिजो भर्खरै मेयर साहबले होइन तपाईँहरूलाई सम्मान पत्र पनि दिनुभयो होइन, तपाईँ अगुवाई गरेर तपाईँले लिड गरेर गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई त्यो सम्मान पत्र दियो, कतिको खुसी हुनुहुन्छ?
हो म
यत्रो 77 हप्ता भनेको चान्चुनको कुरा होइन नि त होइन?
होइन, मैले त्यो सोचेको पनि थिइनँ।
हजुर,
जस हामी समूहगतमा सम्मान मेयर साहबले गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। अनि त्यसै अचानक ल सरसफाइ अभियानलाई चाहिँ सामूहिक सम्मान गर्ने भन्दाखेरि मलाई त एकदम खुसी पनि लाग्यो। एउटा जोस जाँगर पनि बढेर आयो, हाम्रो सम्पूर्ण अभियन्तालाई पनि जोस जाँगर बढेर आयो।
ओहो, हजुर हजुर,
किन भन्दाखेरि राम्रो काम गर्दाखेरि पक्कै पनि यसको फल पाउँछु भनेर चाहिँ म कहिले पनि गर्दिनँ है। अब सम्मान गर्नु, कसैले सहयोग गर्नु भन्ने कुरो उहाँहरूको विचार हो। तर मेरो हर्क साम्पाङले भर्खरै हिजो हामीलाई सामूहिक सम्मान पत्रद्वारा सम्मानित गर्नुभएको छ। मेरो हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। एउटा धरानबाट सुरु गर्नुभएको श्रमको नगरपिता है, एउटा देशको पक्का सत्यमा हिँड्ने, पक्का देशलाई के अरे निष्पक्ष रूपले देशको निम्ति लागि परिरहनु हुने, भ्रष्टाचार मुक्त समृद्ध देश बनाउने श्रमको सुरुवात गर्नुहुने हाम्रो मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
अब एक घर एक श्रमको मेयर साहबले आवाज अभियान उठाउनु भएको छ, तर आउनै पर्छ भन्ने छैन।
अभियान।
जसलाई देशको माया लाग्छ है, माटोको सुगन्ध है, ढुङ्गाको के अरे ढुङ्गाको जुन बनेको एउटा ऊ छ त्यसलाई माया गर्छ है, उहाँहरू पक्कै पनि आउनुहुनेछ।
र हजुर दाइ, पहिलाको तुलनामा अहिले कस्तो छ धरान भानुचोक?
भानुचोक पहिलाको तुलनामा त अनुपातमा त धेरै सफा भएको छ नि, एकदम अत्यन्त खुसी लाग्छ है।
ओहो,
यो मिडिया मार्फत भन्छु। र यहाँ वरिपरि बस्नुहुने सबैले पनि साथ सपोर्ट सहयोग गर्दै आइरहेको छ। किनभने पहिलाको जस्तो लापरवाहीसँगले फोहोरहरू पनि फालेको छैन। हुन्छ भित्र अब गाडी राखेको जग्गामा मुनि हुन्छ, गाडीहरूलाई हामी अनुरोध गरिरहेको हुन्छौँ एकछिन हटाइदिनुहोस् भनेर, उहाँले हटाइदिनु सहयोग गरिरहनु भएको छ। त्यस्तो पहिलाको अनुपातमा त धेरै सफा, एकदम सफा छ एकदमै।
धेरै हुन्छ, हस्, जानकारीको लागि हजुर धेरै धेरै धन्यवाद।
हस् हस्।
सम्पूर्ण जानकारी बाग्नेल दाइले दिइसक्नु भएको छ र म यहाँ केही हाम्रो अभियन्ताज्यूहरूसँग पनि कुराकानी गर्दछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
भनेको मामुली पनि होइन। र प्रत्येक अभियानमा हामीले दुई डब्बा मास्क, दुई डब्बा पन्जा हामीलाई यहाँनिर लाग्ने गर्छ। यो चाहिँ हामीले गर्न सक्नुहुनेछ। र तपाईँहरूको घर आँगनमा हामी आजभोलि प्रत्येक हप्ता सफा गर्न आउँछौँ र पक्कै पनि तपाईँहरूको घर आँगनमा हामीले सफा गरिरहँदा तपाईँहरूलाई उदेक पनि लाग्छ होला,
नमस्कार।
तर पक्कै पनि त्यो नसोचिदिनु होला।
ल
यो एउटा धरानको विकासको निम्ति हामी यसरी निस्केका छौँ।
अहिले चाहिँ घण्टाघर पछाडि छौँ अहिले हामी।
धरानलाई सफा र सुन्दर बनाउनुको निम्ति
ठ्याक्क भानुचोकको चोकैमा हुनुहुन्छ उहाँहरू, आमाहरू सरसफाइ गर्दै हुनुहुन्छ। ओहो ल हाम्रो आमा पनि आउनुभएछ होइन। नमस्कार सबैजना, नमस्कार। ल तपाईँहरू पनि होइन आउनुभएछ। प्रायः चाहिँ अब मैले दिदीबहिनीहरूले मौदा क्षेत्रमा काम गर्ने भएको कारणले चाहिँ थाकेर आउनुहुन्न थियो होइन। आज चाहिँ
हजुर आउँछौँ। अस्तिको तालमा आयौँ, 2-3 दिन भयो, 3 खेप भयो।
ए 3 खेप भयो। तपाईँहरू अहिले यहाँ सरसफाइ गर्न आउनु भएको छ होइन, पहिलाको तुलनामा कतिको सफा देख्नु भएको छ?
सफा
सफा छ।
सफा छ पहिलाको भन्दा।
ओहो, भनेपछि अभियानले उपलब्धि पाएछ।
हजुर गरेको छ केही अलिकति
हजुरहरूले गरे अनुसार होइन सबैले होइन सिक्नु भएछ भन्ने कुरा पनि होइन जानकारी पाए।
कुदी अरे ऊ तल।
ओ ल आमा होइन, तपाईँहरूको मौदा क्षेत्रको काम अहिले किन के हुँदैछ?
हजुर महन्त क्षेत्रमा हुँदैछ कि मिस्त्री थोरै लगाएको छ।
हजुर।
अब त्यो कडाम कुडुम गरेर नि अब सिमेन्टी बल्लहरू कडाम कुडुम एकैचोटि सकेर अब काम छैन। अनि मिस्त्री अब थोरै लगाएको छ। अनि थोरै लगाउँदाखेरि हाम्रो काम पनि थोरै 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 हुँदैछ।
ओहो, र अहिले अब कहिलेदेखि गर्नुहुन्छ आमा?
अब यो सोमबार कति आज बिहिबार, भोलि शुक्रबार, शनिबार उता आइतबारबाट
आइतबारबाट। हुन्छ आमा, हस्, जानकारीको लागि हजुर धेरै धेरै धन्यवाद।
हस् नमस्ते। हजुर
र अहिले बढाल्दै हुनुहुन्छ भानुचोक धरानको मुटुलाई सरसफाइ गर्दै हुनुहुन्छ होइन।
हजुर बजारलाई एउटा भान्चोक जस्तोलाई हामीले सरसफाइ अभियान चलाएर हल्का सफा त भएको छ, सफा त भएको छ।
ल बजारलाई होइन। हजुर। ओहो हजुर हजुर, हो हुन्छ हस्,
के पहिलाको जति भन्दा त धेरै नै परिवर्तन।
धेरै सफा भएको छ, परिवर्तन भएको छ।
यहाँ राम्रो कति बदल्ला लुगा थाङ्ना कति पढेको त्यो कति खै अहिले त
हजुर। ओहो हुन्छ हस् आमा, हस् हस्।
हजुर नमस्ते।
नराम्रो मान्छे चाहिँ समाजमा सबलाउन सुरु गर्छ र त्यसको प्रतिकार गर्नको लागि समाजमा भएको पर्सनहरू निस्किनुपर्छ। यो काम राम्रो होइन, गर्नु हुँदैन भनेर राम्रो कामको निम्ति उठित गर्नुहरू पनि अघि बढ्नुपर्छ। तब
यसरी हाम्रो आज नाना पनि आउनु, तर पहिलाको भन्दा धेरै सुधार भएको रहेछ नि यता नानाहरू। ओहो अलिअलि मात्रै रहेछ। ल
अरूले पनि गर्छ होला नि त यो।
ल यसरी के यसरी चाहिँ ए भन्नु खोजेको चाहिँ के हो?
के हो त्यो?
भन्नु खोजेको चाहिँ के हो? ल ल सोझो मान्छे होइन।
भएन हौ हामी त सिधा सोझो मान्छे, अब कुरा जानिँदैन। अनि अब के हो के हो नि?
आउनुहुन्छ नि होइन सरसफाइ।
दिनै आउनु पर्ने, बिहान बेलुका कि कसो के पो भन्नुभएको? डेली आउनु पर्ने?
के बुझ्नु भएन हो,
राम्ररी भन्नु न, बुझ्छौँ न हामी त। डेली आउनु भन्नु न, भन्नु न त के भन्नुभएको भन्नु न त।
डेली होइन भन्नु खोजेको हो, डेली मैले भनेको होइन।
फटाफट भन नि त के भन्नु खोजेको अनि?
मैले डेली भने तपाईँ बिहिबार बिहिबार आउनु सफा गर्नुहुन्छ होइन? होइन, बिहिबार बिहिबार आउनुहुन्छ। यो गाडी घोडा तपाईँहरू पनि सहज हुँदैन बढार्नुको लागि। तपाईँहरूले पनि यो टेम्पोहरू गाडी घोडा चाहिँ अलिक खुल्ला भयो भने तपाईँलाई सजिलो हुन्छ नि त।
खुल्ला भनेको कहिले खुल्ला हुन्छ? 12 बजीसम्म पर्खिनु कि के भन्नु खोज्नु भएको?
तपाईँहरूले
कि हटाउनु हामीले?
तपाईँहरूले जानकारी दियो भने अति राम्रो। तपाईँहरूले चाहिँ वास्ता
जानकारी त अब
तपाईँहरू 24 घन्टा यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले हेर्ने हो नि त।
हामी त यहाँ सफा गर्छौँ।
तपाईँहरूले भन्नु पर्यो सफा खोइ त यो सफा हो,
होइन, अहिले यहाँ होइन नगरपालिका आएर गऱ्यो।
तपाईँले एक दुईजनालाई भन्नु सक्नुहुन्छ नि त।
यो बाहिरको मान्छे हो, यो यहीँको मान्छे हो।
अब बुधबार त यसरी बढ्न
तपाईँहरूले
हामीले यहाँ त गरेर हाल्छ नि त।
आउँदैन, डल्लै थाहा छँदैछ त होइन, भनिरहनु पर्छ र। अब हप्तामा एकचोटि बढाएर हुनेवाला। अब बुधबारकै तपाईँहरूले आफै यहाँ गर्नु पर्यो नि, हामीले भनेको चाहिँ अब हामी त कहाँ आएर भन्ने हुन्छ, अरूलाई पनि भन्नुपर्छ।
हामी डेली बढाउने यहाँ त।
बुधबार त
ल ल सानो फुच्चेले पनि गर्नु आउनु।
डेली बढाउँछौँ हामी यहाँ।
ओहो सानो मान्छे के गरेको?
खाएर यहाँ।
ल के गरेको?
के गरेको भने सफा गरेको भन न।
यति राति पनि सफा सानो मान्छेले ल, त्यो पनि नेपाली ड्रेस लगाएर होइन। नाना हजुर नमस्कार।
हजुर नमस्कार।
तपाईँ आज राई कल्चरमा आउनु भएको छ, किन आज ड्रेस लगाएर आउनुभयो नाना?
ए अरूमा पनि कार्यक्रम भ्याउँदै भ्याउँदै यहाँसम्म आइपुग्यो। लुगा फेरेर आउन अलिक टाइम छैन, अनि त्यही भएर लुगा घुम्दै घुम्दै यहाँसम्म आइपुग्यो।
ए हजुर, ओहो धरा, ए घुम्दा घुम्दै यहाँ आइसकेपछि तपाईँ सहभागी हुनुभयो। हजुरलाई त मैले देखेको थिइनँ होइन, नयाँ हुनुहुन्छ के?
हजुर सब प्रायः म जोडिएको हुन्छ। आजभोलि चाहिँ फर्निचरमा रङ लाउने घोट्ने काम गर्छु कि, त्यही भएर मात्रै नभए यो श्रमदानमा जहाँ पनि म पकुवादेखि नै म सुरुदेखि नै जोडिएको छु।
हजुर हजुर, ओहो हजुर हजुर,
तर आजभोलि चाहिँ काम गर्नु थालेको कारणले गर्दाखेरि चाहिँ त्यति खासै अब सहभागी हुनु पाइँदैन। अब बिहान 7 बजीदेखिको बेलुका 5 बजीसम्म ड्युटी नै गरिन्छ।
हजुर हजुर,
अनि बिचमा नानीलाई स्कुल लानु ल्याउने गर्दाखेरि टाइमहरू जस्तो दुःख सुख म्यानेज गर्दै गरिन्छ, अनि त्यही भएर भ्याइँदैन।
ए हजुर हजुर,
अहिले 7 बजीको कार्यक्रम भन्नुभएको थियो दाजुले, अनि जोडिएको छौँ कि दाइहरूसँग, अनि उहाँले भन्नुभयो 7 बजीको त भ्याउँछु भनेर उता उताबाट आइयो।
हजुर हजुर, ए हजुर हजुर हजुर, ए देश तपाईँलाई पनि अभियानमा त हिँड्नु मन लाग्छ, देशको लागि विकास सहयोग गर्नु मन लाग्छ, तर पनि आफ्नो कार्यव्यस्तता कारणले गर्दाखेरि आउनु भएन।
हजुर सुरु सुरुदेखि नै म गरेको नि सबै यो निशानेतिर पनि यो पकुवा सबै नै भ्याइयो। अनि बिचमा विदेश गएँ, सुगर प्रेसरले गर्दा बिमारी भएर फर्किनु पर्यो होइन।
हजुर हजुर, हो हजुर हजुर,
अनि फर्किसकेपछि अब के अब नेपालमा बेरोजगारी छ, अनि त्यहाँ छिमेकीमा चाहिँ फर्निचरमा चाहिँ रङ लाउने घोट्ने काम अहिले खोजेर गर्दैछु। अहिले 10 महिना भयो।
10 महिना भयो।
हजुर बिचबिचमा भ्याउँदा भ्याउँदा जस हिँड्छु यस्तोमा पनि टाइम मिलाउँदा।
हो भनेपछि विदेशबाट फर्केर स्वदेशमा आएर होइन केही गरौँ भनेर एउटा छोरी मान्छे होइन लागिरहनु भएको छ।
हजुर
र मेयर हर्क साम्पाङज्यूको अभियानहरू र मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू हजुरलाई कस्तो लाग्छ?
एकदम सकारात्मक छ। अनि हामी सुरुबाट नै जोडिएको छौँ होइन।
हजुर।
अनि त्यो सबै कुरामै जस राम्रो छ। हामी सकेसम्म मिलाएर टाइममा अब हिँडिरहेको छु होइन। यत्रो अब जितेर आइसकेपछि बिचबिचमा अब म एकचोटि विदेश पनि गएँ। खास त म 3 चोटि विदेश गएको, यो पल्ट चाहिँ जस म बिमारी भएर फर्किनु पर्यो सुगर प्रेसरले गर्दा।
ओहो र हजुर हजुर, ए भनेपछि विदेश र नेपालमै के गर्न सकिँदो रहेछ कि विदेशमा विदेश राम्रो रहेछ त?
दुईचोटि चाहिँ सफलै भयो कमाइ, यो पल्ट चाहिँ त्यही बिमारी भयो अनि फर्किनु। होइन, एउटा एउटा आफ्नो आफ्नो बाध्यता हो होइन।
हजुर
विदेश जस्तो अब नेपालमा त अब कमाइ हुँदैन। अब अहिले 10 महिना भयो, सुरुमा 6000 दिनुभएको थियो, अहिले 7500 दिँदैछ होइन फर्निचरमा।
हजुर
अब नेपालमा अब त्यसरी कमाइले के गर्नु, नखानु पुग्छ नलाउनु पुग्छ होइन।
हजुर हजुर, के हुँदैन? ओहो
अब विदेशमा त गइसकेपछि अब घरको काम हो, दुःख हुन्छ। अब सबै खाना बनाउनुदेखि लिएर लुगाहरू सफा गर्नुदेखि लिएर सबै कुरा भ्याउनु पर्छ।
हजुर,
अब उहाँ भनेको हामी पुरानो मान्छे, अब 2007देखि आउँदै जाँदै गरेको मान्छे हो होइन। अनि नेपालको अब कम्तीमा पनि 50,000 बसाइन्छ। अब यहाँ त 50,000 कमाउनुलाई त सामान्य मान्छेले कमाउनु सक्दैन।
कमाउनु सकिँदैन होइन, देशको आर्थिक अवस्था त्यस्तै छ होइन।
अनि एउटा बाध्यताले, हजुर बाध्यताले गर्दाखेरि अब परदेश पनि खाइयो, अनि अब स्वदेशमा पनि दुःख गर्नु सुरु गरियो।
हो सुरु गरियो।
हजुर
ओहो हुन्छ, यति मेहनती हुँदो रहेछ होइन।
हस् त नमस्ते।
हजुरको भविष्यको शुभकामना। र हजुरको नाम पनि भनिदिनुहोस् न।
हस् त प्रज्ञा राई हो।
प्रज्ञा राई, धरान कतिबाट?
धरान 11 संयुक्त छु।
धरान 11 संयुक्त चोक।
यहाँ बाबु पनि मेरो छोरा यहाँ आउनु, यहाँ आउनु, यो मेरो छोरा हो।
हुन्छ। हेलो, अब हिरो के हो, हजुरको नाम के हो? हजुर बिपी राई। ए अनि यहाँ आज किन आउनुभएको? काम गर्न? ओहो ल, मेरो हर्क साम्पाङलाई चिन्नुहुन्छ? चिन्छु। ल, नेपाली ड्रेसमा आउनु भएको छ उहाँ सरसफाइ गर्नका लागि। हजुर
हाम्रो मेयर सरले फोटो पनि लाउनु भएको छ, त्यो केराको बोट बोक्दै गरेको छ नि, बोकेर त्यो फोटो आमा छोराको हामी दुईजनाकै हो निशाने जाँदाखेरि।
हजुर हजुर, ए ए ल
त्यो चाहिँ पछाडिबाट खिचेको छ होइन। अब कतिले चिन्छ कतिले चिन्दैन, तर हामी आमा छोराकै हो। केराको बोट बोक्दै गरेको, नानीलाई मेरो हातमा दोहोऱ्याउँदै गरेको, उनीहरू हामी आमा छोरै हो।
ए हजुर, ए ए हुन्छ, हस् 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 हुन्छ।
हस् त धन्यवाद।
उहाँहरू कार्यक्रम भ्याएर आउनु भएको छ। र यहाँ के भयो?
होइन जाउँ अब सकेर जाउँ जाउँ माथि।
सक्यो सक्यो।
सक्यो। सृजना नाना, तपाईँ पनि आउनुभएछ। तपाईँलाई नचिने त कोही हुनुहुन्न होइन, तर पनि आज सरसफाइमा आजैबाट आउनु सुरु गर्नुभएको हो क्यारे होइन?
हो,
ओहो, अब यो निरन्तर सधैँ प्रत्येक हप्ता आउनुहुन्छ कि आज मात्रै हो?
होइन, म चाहिँ अब निरन्तर आउँछु। अनि अझ अब योभन्दा धेरै चाहिँ हाम्रो चाहिँ निस्किनु पर्यो क्या धरानको मान्छे चाहिँ होइन।
ओहो
अब बजारमा म त सब्जी बस्छु, त्यहाँ धेरै मान्छे देख्छु।
हजुर।
त्यो सबै मान्छेहरू चाहिँ अब हाम्रो श्रमदान के अरे यो सरसफाइमा पनि आउनुपर्छ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु।
सरसफाइ, सरसफाइ मात्रै नभएर हरेक अभियानहरूमा होइन?
हरेक अभियानमा अब
हजुर
अभियान कर्मीको तर्फबाट पनि उहाँलाई नमन गर्दै धन्यवाद दिन चाहन्छु।
निस्किनुपर्छ हामी क्या, होइन? जनता यहाँ धेरै कुरा सिकिन्छ नि त, धेरै कुरा बुझिन्छ
किन भन्दाखेरि
हजुर,
र धेरै कुराहरू हुन्छ यहाँ। त्यही भएर सबैजनालाई आउनु मेरो चाहिँ अनुरोध छ।
अनुरोध गर्नुहुन्छ। हस्, हुन्छ, हस्।
हजुर हजुर।
हाम्रो सृजना दिदी हुनुहुन्छ। ल
र एउटा हामीलाई हौसला पनि मिल्नेछ भएर पनि त्यो सन्देशभित्र सम्पूर्ण हामी नेपाली आम नागरिकको देश हो। र यसरी नै हामी प्रत्येक हप्ता बिहिबार साँझ 7 बजे हामी जुट्ने गर्छौँ। धरानको सुन्दर नगरी भानुचोकलाई सफा गर्नको निम्ति प्रत्येक वडाबाट दुईजना तिनजना आएर यसरी जुटेर धरानको सुन्दर नगरी भानुचोकलाई सरसफाइ अभियानतर्फ सफा बनाउने भनेर हामीले यो अभियान चलाएका छौँ। हाम्रो अभियान निरन्तर रहनेछ, रोकिने छैन। र हामीलाई जति पनि साथ समर्थन सहयोग गर्नुहुनेछ उहाँलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि तपाईँले हामीलाई साथ सपोर्ट सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र तपाईँहरूको साथ सपोर्ट सहयोगले यो भानुचोकको सरसफाइ अभियान हामी सम्पन्न गर्दै आइरहेका छौँ। यसरी नै सम्पन्न र सफल पार्नका निम्ति तपाईँले सहयोग गरिदिनु होला।
प्रत्येक बिहिबार
प्रत्येक बिहिबार साँझ 7 बजे हाम्रो यो सरसफाइ अभियान निरन्तर चलिरहनेछ।
बिहान पनि हुन्छ।
बिहान चाहिँ हुँदैन, मेयर साहबले कुनै चोक कुनै टोलमा राख्नुहुन्छ, त्यसमा हामी लुट्नेछौँ। र साँझको बिहिबार चाहिँ रोकिने छैन। प्रत्येक बिहिबार साँझ 7 बजे हाम्रो अभियान चलि नै रह्यो। भानुचोकको सरसफाइ अभियानमा मद्दत मिलेको छ।
नमस्कार। आज तपाईँ पनि आउनुभयो।
हजुर,
प्रत्येक धराने नागरिकहरू तपाईँहरूले
तपाईँहरूको धरान 4बाट को को आउनु भइरहेछ अहिले?
हामी धरान 4बाट आज
कतिजना आउनु भएको छ?
हामीलाई जुन साथ सपोर्ट गरिरहेको
धेरै छैनौँ, हामी धरान 4बाट 4-5 जना छौँ।
5जना हुनुहुन्छ।
साथ सपोर्ट गर्दै जानु होला।
प्रत्येक हप्ता आउनुहुन्छ।
हजुर, प्रत्येक हप्ता आउँछौँ।
किन आउनु मन लाग्छ हजुरलाई? प्रत्येक हप्ता 4-5 जना, 1-2 जना भए पनि सहभागी हुनुहुन्छ।
हजुर, अब यो धरान भानुचोक भनेको एकजनाको मात्रै होइन, हामी सबैजनाको हो।
हजुर
यो सफा हुनु भनेको हाम्रो घर आँगन सफा हुनु जत्तिकै हो। त्यही भएर चाहिँ हामीलाई रमाइलो लाग्छ, यो सफा देख्दाखेरि हाम्रो मन खुसी हुन्छ, त्यही भएर हामी सफा गर्न आउँछौँ।
हजुर, हो हो। र अब विषय र वडामा होइन, हाम्रो वडा अध्यक्षहरूले पनि यस्तो अभियान चाल्न के गर्नु पर्ला?
अब सबै वडामा यो अभियान चाल्नका लागि सबै एकजना मात्रै नभएर अब वडा अध्यक्षको बाटो मात्रै नहेरेर हामी सबैजना के अब जस्तै सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू, त्यहाँको उपभोक्ताहरू सबैजना मिलेर सरसफाइ गऱ्यौँ भने सबै वडा सफा हुन्छ भन्ने मलाई लाग्छ।
हो हजुर, हुन्छ, हस्, thank you.
हस्, मेरो नाम उषा दाहाल।
हस्, हजुरको नाम पनि भनिदिनुहोस् न। उषा दाहाल। हस् हस्, हुन्छ। सानो नानी पनि आएर छन्, ऊ पनि हो। ओहो, ल है, ल ल, ल, प्रत्येक बिहिबारको सरसफाइ ठ्याक्क घडीले पनि 8 बजायो है। ल, 8 बजेको सङ्केत दिए। ल
र हाम्रो अभियान त आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण एकैजना पनि नछुटिने गर्छ, तपाईँ नछुटिदिनु होला।
ल है, रेडी है, ल रेडी रेडी, ल
सबैले हाम्रो कमल सरलाई हेर्नुहोस् है।
ठुलो क्यामेरामा है, ठुलो क्यामेरामा।
कमल सरलाई हाम्रो ल अब म भट्याउनु लाग्यो। जय सरसफाइ अभियान, जय श्रम अभियान, जय हर्क साम्पाङ। आजको सरसफाइ अभियान यहीँ समाप्त भएको म सम्पूर्ण सरसफाइ अभियानमा आउनुहुने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता पनि साँझ 7 बजे बिहिबार हुनेछ र तपाईँहरू आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र एकैछिन तपाईँहरू पानी पिएर जानु होला, पानी त्यहाँबाट आउँदैछ र तपाईँहरूलाई पानी पिएर चाहिँ गइदिनु होला भनेर चाहिँ म धन्यवाद दिन चाहन्छु।
पानी खुवाउने एबिसीलाई पनि धन्यवाद।
ओ एबिसी हो, एबिसी।
धन्यवाद बोलिदिनु। पानी हप्ते पछि
ए हप्तै पछि हो, ल
एबिसीले हप्ते पानी खुवाउनुहुन्छ, हप्ते पछि एक कार्टुन त्यो पनि।
बुढी आमाको अलिकता।
ल हुन्छ। ल आमा नमस्कार, कहाँदेखि आउनुभयो? ए किन आउनुभयो आज हजुर? यहाँ हेर्नु आउनुभयो, कस्तो लाग्यो?
सबैजनालाई हेर्नु पर्यो भनेर।
र रमाइलो लाग्यो। हुन्छ हस्। हजुरको नाम भनिदिनु न। नाम हजुरको नाम? लक्ष्मी राई हो? हजुर। ए हुन्छ हस्। कति वर्ष पुग्नुभयो?
3 सालको
ए 3 सालको। ओहो नानाहरू होइन, हाम्रो यस्तो उहाँ हाम्रो आमाहरू आइरहनु भएको छ सरसफाइमा होइन, के भन्न चाहनुहुन्छ त?
अब एउटा युवालाई देश चाहिएको छैन, वृद्ध 78 वर्षका आमालाई देशको माया लागेर अब एउटा धरान उपमहानगरपालिका एउटा प्रत्येक बिहिबार हप्ताको एक दिन चाहिँ अब सरसफाइ अभियान हुन्छ नि त, त्यसमा उहाँ सहभागी हुन आउनुभएको र उहाँबाट हामीले सिक्नुपर्ने चाहिँ अब एउटा सबैले आफ्नो आफ्नो ठाउँबाट अब सरसफाइ अभियानमा सबै सहभागी हौँ र यहाँ जति पनि पसल गर्ने हुनुहुन्छ, सवारी साधनको चालक हुनुहुन्छ, जति पनि सिटी सफारी अटो सबै उहाँहरूलाई चाहिँ अब हार्दिक अनुरोध गर्छु म चाहिँ अब आफ्नो वरिपरि सरसफाइ गरिदिनु होला।
हजुर हो, हजुर हजुर हजुर
आज हामी 77औँ हप्तामा अब सरसफाइ गर्न आइरहेका छौँ होइन।
हजुर हजुर
अब यसो नगरिदिनु होला, फोहोर नगरिदिनु होला, आउनेहरूलाई पनि अब एउटा सुरक्षित ठाउँमा फोहोर राखिदिनु होला, व्यवस्थापन गरिदिनु होला भनेर अब जानकारी गराउनु होला भन्ने त्यही हो अब आग्रह सबैलाई।
हो हजुर। र किन यो धरानकै मुटु होइन भानुचोकमा चाहिँ किन प्रत्येक हप्ता अरू ठाउँ पनि होला नि त नि, किन उहाँहरूले अरू ठाउँ चाहिँ गर्न सक्नु भएन अभियन्ताज्यूहरूले?
अब यो भानुचोक भनेको त धरानको मुटु हो नि त, मुटु हो र यहाँ अब सबैतिरको मान्छेहरू चाहिँ एउटा ठोकिने ठाउँ धरानबाटै हो नि त छुट्ने, त्यो भएर यहाँ चाहिँ हामीले सरसफाइ गरेको हो।
हजुर
तर जे होस् पहिला जस्तो हाम्रो साम्पाङ सर आउनुभन्दा अगाडि अलिक फोहोर थियो, अहिले चाहिँ सुधार हुँदैछ, धेरै सुधार हुँदैछ।
पहिलाको तुलनामा।
हो,
हुन्छ हस्। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो अम्बिका खड्का।
अम्बिका खड्का। हुन्छ हस्। ल पैसा दिन आँट्नु भइहोस्।